अब बर्खा त धान खेती नै हो पर्याप्त हुने। अहिले चाहिँ तरकारी खेतीमा टमाटर अगाडि छ, आलु, टमाटर, प्याजहरू उत्पादन गर्नुहुन्छ। अनि त्यहाँ आत्मनिर्भर हुने गरी चाहिँ सबै खालका खेतीहरू हुन सक्ने अवस्था चाहिँ छ। प्रमुख कारण भनेको सिँचाइ नै हो। सिँचाइ नभएको कारणले गर्दाखेरि त्यो सबै कुरा हुन सकेको छैन। सबै भूमिहरू अहिले जति जमिनहरू छन् यति बेला चाहिँ सुक्खा नै छ, बाँझो नै छ।
अब एकचोटि धान मात्रै रोपिन्छ त्यहाँ, मकै खेतीहरू हुँदैन।
एकपटक धान, मकै एकदमै मकै राम्रो हुन्छ, तर पानीको अभाव छ। जहाँ पानी छ त्यहाँ चाहिँ बढीभन्दा बढी उत्पादन गर्नुहुन्छ।
आकाशबाट पऱ्यो भने हुन्छ।
अहिले पनि किसानले उत्पादन
तपाईँहरू त्यसो भए अब आगामी कार्यकालमा पनि सम्पूर्ण खेतीयोग्य भूभागमा चाहिँ सिँचाइको उपलब्धता गराउने अभियानमा जुट्नु भएको छ।
अभियानमा जुट्ने मात्रै होइन, हामीले एउटा चाहिँ ग्रीन सिटी भन्ने एउटा प्रोजेक्टको लागि चाहिँ एग्रिमेन्ट गरिसकेका छौँ। त्यो यदि हामी कहाँ यो कोभिडका कारणले आउन नसकिरहेको अवस्था छ, त्यो हामी कहाँ आइसकेपछि चाहिँ सम्पूर्ण भूभागहरू वर्षमा 4 खेती हुने गरी चाहिँ हामी त्यसलाई उत्पादनमा लगाउँछौँ।
कति समय लाग्ला यो यदि आयो भने?
त्यसको त्यो आउनलाई यो कोभिडका कारणले मात्रै हो, एकदमै रेडी छ। कोभिड अब नेपालमा खास गरी यो चाइनाको एउटा प्रोजेक्ट हो होइन, चाइनासँगबाट आउने, त्यसैले उनीहरू यहाँ आउन नसकिरहेको, अनलाइनबाट थुप्रै कामहरू चाहिँ सुरु भइसकेको छ, केही अब कार्यक्रमहरू पनि आइरहेको छ अनलाइनबाटै, त्यो एग्रिमेन्ट पनि भइसकेको छ। अब त्यसलाई यहाँ ल्याएर सञ्चालन गर्नलाई चाहिँ उनीहरू आउन डराइरहेको अवस्था छ।
भनेपछि अब केही वर्षमा त पुरा हुन्छ,
केही वर्ष होइन, हाम्रै कार्यकालमा त्यसलाई सुरु गर्छौँ।
पुरा हुन्छ।
यदि त्यो सुरु भयो भने हाम्रो बाटोघाटो, बिजुली र सिँचाइको कुरा र उत्पादन बजारको कुरा र त्यसको मूल्यको कुरालाई चाहिँ हामी एकदम सुनिश्चित गरेर लान्छौँ। खजुरा गाउँपालिकालाई त्यसैबाट चाहिँ समुन्नत बनाउने अभियान, व्यवसाय निर्यात, वैदेशिक व्यापारसँग चाहिँ हामी जोड्ने चाहिँ हाम्रो त्यो खालको योजना छ।
आत्मनिर्भर हुने मात्रै होइन, निर्यात गरेर व्यापार गरेर व्यावसायिक।